皆さん、こんばんは。こんばんは、こんばんは。हामी अस्ति खान्जी नै गर्न पाइरहेको छैनौँ है। है, लेसन 42 को दाइज्यू योन्ज्यू निखा देश ने लेसन 42 है त। लेसन 42 एउटा यहाँ पढ्नु पर्ने मेन फर्मेट है त। भबको रुट फर्म, रुट भनेको जिस्यो के हो है त, जिस्यो, जिस्यो फर्म। भबको के आउँछ? जिस्यो रुट फर्म प्लस तामेनी आउँछ है त। ग्रामर एउटा तामेनी, रुट फर्म प्लस तामेनी। अर्को आउँछ एउटा नाउन, नाउन प्लस नो तामेनी। अब तामेनीको अगाडि कि चाहिँ रुट भब आउँछ, रुट भब आउँछ कि चाहिँ नाउन आउँछ है त। नाउन भयो भने सिधै नो तामेनी हुन्छ। भबहरू मास फर्महरू छ भने सबै रुट फर्ममा जान्छ, रुट फर्म प्लस तामेनी। यसको नेपालीमा मिनिङ के हुन्छ? नेपालीमा मिनिङ लेखौँ है त। नेपालीमा नेपाली मिनिङ हुन्छ को लागि भन्ने मिनिङ हुन्छ, को लागि मतलब तामेनी भनेको को लागि भन्ने मिनिङ हुन्छ। तामेनी पछाडि पनि सेन्टेन्स आउँछ ल, पछाडि के न के सेन्टेन्स आउँछ यस्तो यस्तो कस्तो हुन्छ, एउटा कुनै निश्चित उद्देश्यको लागि, यसको लागि यस्तो गर्छु जस्तो मिनिङ के, यसको लागि, यसको लागि, यस्तो गर्नको लागि यस्तो गर्छु भनेको मिनिङ। इक्जाम्पल हेर्नु बुझ्नुहुन्छ। काम गर्नको लागि, काम गर्नको लागि जापान जान्छु। सबैलाई जापान जान्छु, जापान जान्छु भन्न त सबैलाई आउँछ। काम गर्नको लागि भनेर हाताराकीमास हुन्छ काम गर्नु भनेको। हाताराकीमासको अब रुट भब के हुन्छ त? हाताराकीमासको हाताराकु हुन्छ। हाताराकु तामेनी काम गर्नको लागि निहोन ए किमास, निहोन ए इकिमासु। प्रश्न आउँछ नान्नो तामेनी भनेर के को लागि त? नान्नो तामेनी जस्तो कि तपाईँ के को लागि जापान जानुहुन्छ भन्नु पर्यो अरे। नान्नो तामेनी निहोन ए इकिमासका के को लागि जापान जानुहुन्छ? हाताराकु तामेनी, हाताराकीमासको हाताराकु तामेनी, हाताराकु तामेनी भन्नु र सिगोतो ओ सुरु तामेनी भन्ने कुरा एउटै हो है। सिगोतो ओ सिमास हुन्छ, सिमासको सुरु। सिगोतो ओ सुरु तामेनी भन्नु र हाताराकु तामेनी एउटै, त्यस एउटै हो है त। त्यो एपमा तपाईँहरूलाई भिडियो सबै सेभ भएर आउँछ है। समीक्षा मैले नै पढाउने त्यो क्लास, अनि त्यो भिडियोहरू चाहिँ एपमा तपाईँहरूलाई आउँछ। त्यो भिडियो तपाईँहरूले पछि फुर्सदको बेलामा नि हेर्न मिल्छ। इभन कि युट्युबहरूमा र फेसबुकमा पनि छन् है त्यो भिडियोहरू। त्यो युट्युब फेसबुकमा सायद अलिकति काटिएर छ तपाईँहरूलाई, सायद युट्युबमा त फुल भिडियो पनि छ, प्लस तपाईँहरूलाई यो एपमा त पुरै भिडियो आउँछ। तपाईँले पढेको फुल क्लासको भिडियो जति घन्टा, 1 घन्टा 2 मिनट छ भने दुई मिनटकै फुल टाइमको भिडियो एपमा आउँछ, आत्तिनु पर्दैन। समीक्षा छान है। अर्को गरौँ। युट्युबमा पनि नेम सेम हाम्रै एम्बिसन गुरु भनेर छ है। भविष्यमा आफ्नै पसल बोक्नको लागि भनेको यो आफ्नै पसल हुनको लागि भन्न खोजेको है, बोक्नको लागि मेहनत गर्दैछु, मेहनत गर्दैछु। मेहनत गर्दैछु भनेपछि मेहनत के को लागि गरिरहेछ त? एउटा किन उद्देश्यको लागि। युट्युबमा हाम्रै A2 को फिजिकल क्लास हाम्रो यहाँनिर यहाँ पनि भइरहेको छ। अब सुजन पुन त मेरो सोल्टी होइन र, मेरो सोल्टी जस्तो लागेर कि सुजन पुन त मेरो एकजना सोल्टी हुनुहुन्छ कि जापानको, हामी 10-15 वर्षदेखिको साथी हो। सुजन पुन भन्ने त्यो त्यस्तो लाग्ने होइन, उसको नाम त मनोज पुन पनि हो। युट्युबमा नाम हाम्रै एम्बिसन गुरुको जापानिज ल्याङ्ग्वेज भनेर छ होला युट्युबमा, त्यस्तै छ है। यसको एन्सर बनाउँ त। स्यौराई, अब भविष्यमा भने स्यौराई नि हुन्छ, अथवा डाइरेक्ट स्यौराई मात्रै भन्न पाइन्छ। स्यौराई, स्यौराई नि, नि त लेख्नु नलेख्नु केही फरक पर्दैन है। स्यौराई नि आफ्नै पसल जिबुन्नो मिसे, ओ मिसे लेखौँ, जिबुन्नो ओ मिसे हो मोची मासको मोचु तामेनी। स्यौराई जिबुन्नो ओमिसे ओ मोचु तामेनी गाम्बात्ते इमास, गाम्बात्ते इमासु। एकदम ठिक छ सरिता-san। सिकेन नि सेइको सुरु तामेनी माइनिची ताकुसान बेन्क्यो सिमास। एकदम ठिक छ। स्यौराई नि जिबुन्नो ओमिसे ओ मोचु तामेनी गाम्बात्ते इमास। जस्तो कि भविष्यमा आफ्नै एउटा केही फर्म खोल्नको लागि भन्नु पर्ला। स्यौराई जिबुन्नो तो फार्म ओ मोचु तामेनी अथवा हिराकु तामेनी निहोन ए इकिताई देश, जापान जान चाहन्छु। अब नाउनको गरौँ, नाउनको। सिधै जापानिज लेखेँ है मैले। निहोङ्गो नो बेन्क्यो नाउन हो। निहोङ्गो नो बेन्क्यो नो तामेनी के को लागि त? भाषाको अध्ययनको लागि। निहोङ्गो नो बेन्क्यो नो तामेनी कातो मान्जु ए अथवा नि पार्टिकल जे लाउन मिल्छ ल यहाँनिर, ए र नि। कातो मान्जु नि किमासिता। काठमाडौँमा आएँ, काठमाडौँतिर आएँ। काठमाडौँ आएको कारण के हो त? जापानिज भाषाको अध्ययनको लागि। निहोङ्गो नो बेन्क्यो नो तामेनी कातोमान्जु नि किमासिता। जापानिज भाषाको अध्ययनको लागि निहोङ्गो नो बेन्क्यो नो तामेनी कातोमान्जु नि किमासिता। अर्को इक्जाम्पल बनाऊ। राइनेन राइनेन नो भनौँ ल, राइनेन नो केक्कोन नो तामेनी अर्को वर्षको विवाहको लागि। राइनेन नो केन गोमेन, केनको जना केक्कोन नो तामेनी ओखाने ओ चोकिन सितेइमासु। राइनेन नो केक्कोन नो तामेनी अर्को वर्षको विवाहको लागि, विवाह भनेको नाउन हो है, विवाहको लागि पैसा बचत गर्दैछु। चोकिन सुरु भनेको बचत गर्नु है त, चोकिन बचत, बचत गर्दैछु। अर्को इक्जाम्पल गरौँ। काजोकु नो तामेनी परिवारको लागि, सिधै डाइरेक्ट नाउन हो यो। काजोकु नो तामेनी इस्योकेनमेई, इस्योकेनमेई गाम्बात्तेइमासु।
इस्योकेनमै गाम्बात्तैमास भनेको एकदम कडा मेहनतको साथ कडा मेहनत गर्दैछु। के को लागि त? परिवारको लागि। हामीले नि परिवारको लागि मेहनत गर्छौँ नि। निहोन ए इकु तामेनी निहोनको ओ बेन्क्यो सिमास, ठिक छ। बेन्क्यो सिमास भने बेन्क्यो सितैमास हुन्छ है अलिक कन्डिसनमा चाहिँ। Special JFT preparation live class कति बजेबाट हुन्छ? लाइभ क्लास 4:30 देखि 6 बजीसम्म हो। फेसबुकमा लाइभ आउने चाहिँ केही समय, जस्तै कि 15-20 मिनटभन्दा बढी लामो आउँदैन। फुल 1.5 घन्टा क्लास लिन चाहिँ तपाईँले एम्बिसन गुरुको एप डाउनलोड गरेर त्यहाँनिर पेमेन्ट गरेर आउनुपर्छ है, नत्र मिल्दैन। बुझिन्छ अब तामेनी भन्ने कुरा? तामेनी भनेको कुरा एउटा निश्चित उद्देश्यको लागि, यसको लागि उसको लागि भनेर, यस्तोको लागि उस्तोको लागि म यस्तो गर्छु भन्ने कुराहरू है त। परिवारको लागि म यस्तो गर्छु, स्वास्थ्यको लागि ल। केनको नो तामेनी स्वास्थ्यको लागि। केनको नो तामेनी माई आशा जोगिङ्गु ओ सितैमासु। डाइरेक्ट छ नि सिते इमास हो, इला हटाएर सिधै सितेमास लेख्न पाइन्छ है। केनको नो तामेनी माई आशा जोगिङ्गु ओ सितेमासु। केनको नो तामेनी माई आशा जोगिङ्गु ओ सितेमासु, अथवा अर्कै फर्ममा जोगिङ्गु ओ सुरु यौनी सितेमास, त्यो पनि राख्न पाइन्छ, त्यो मैले राखेन। बुझिन्छ अब तामेनी भनेको? वकारिमासु का तामे नो इमी वा म। यो हेरौँ ल। इए ओ खाइमासको खाउ रुट भर्ब। इए ओ खाउ तामेनी हिस्सोकेनमै हाताराकिमास। इस्योकेनमै यस्तो खान्जीमा आउँदैन ल। इस्योकेनमै चाहिँ घर किन्नको लागि एकदम ज्यान दिएर मेहनत गर्छु भन्ने मिनिङ हुन्छ। अर्को छ खाइसा ओ चुकुरु तामेनी इस्योकेनमै गाम्बारिमासु हाताराकिमासु। कम्पनी निर्माण गर्नको लागि भनेको नयाँ कम्पनी बनाउनु भनेको नै कम्पनीको साउ हुनु, मालिक हुनु भन्ने मिनिङ है। यो कुरा बुझ्नु होला। हामी कम्पनी किन सानो नहोस्, सानो कम्पनी पनि आफ्नो भएपछि आफू मालिक भइन्छ, आफू स्याच्य भइन्छ। खाइसा ओ चुकुरु तामेनी इस्योकेनमेई हाताराकिमासु। स्यौराई नो तामेनी, स्यौराई भनेको भविष्य, सिधै स्यौराई नो तामेनी भविष्यको लागि मेहनत गर्छु। खाजुको तामेनी परिवारको लागि। ल अब अर्को फर्मेट हेरौँ, नम्बर 2 वाला फर्मेट, ग्रामेटिकल फर्मेट है। यसमा के हुन्छ? Root verb plus no नि है त, अथवा रुट भर्ब अथवा अर भन्ने हो नाउन। नाउनको केसमा के थियो? नाउनमा चाहिँ डाइरेक्ट नाउन प्लस नि हुन्छ। नाउन नि है त, नि पछि के आउँछ त? अब पछाडि आउन सक्ने शब्दहरू भनेको ई देश है त, यी आउने शब्दहरू है, यहाँ आउने शब्दहरू ई देश, वारुई देश, बेन्ड्री देश, यस्ता यस्ता शब्द आउँछन्। जस्तो कि अब नेपालीमा मिनिङ के हुन्छ भने यसको मिनिङ नो निको मिनिङ अब यहाँनिर भबले के हो थाहा हुन्न हामीलाई, भबको को लागि चाहिँ भन्ने मिनिङ हुन्छ, को लागि भन्ने मिनिङ हुन्छ नेपालीमा। यहाँ पनि अघि नम्बर 1 को फर्ममा तामेनी भने को लागि, यहाँ पनि को लागि, तर यहाँ चाहिँ के को लागि त यहाँ फिक्स कुरा हुन्छ। यहाँनिर यस्तोको लागि ठिक हुन्छ, यस्तो लागि खराब हुन्छ, यस्तो लागि सुविधा हुन्छ, यस्तो लागि चाहिँ मिठो हुन्छ, ओइसी देश, यस्ता शब्द आउँछ नि यहाँनिर। अरू शब्द अझ पुगेको छैन यहाँनिर। अब इक्जाम्पल हेरौँ, को लागि यस्तो हुन्छ के हुन्छ त यहाँ फिक्स यस्तो यस्तो कुरा हुन्छ भनेर लेखेको हुन्छ पहिले। पहिले यो फर्मुला लेख्नुहोस्। रुट भर्ब आयो भने चाहिँ है त नो नि लाग्छ, नाउनमा चाहिँ डाइरेक्ट नि लाग्छ। इक्जाम्पल गरौँ। है त, एउटा कुनै वस्तु फिक्स एउटा वस्तु लिएर चाहिँ कि यो चिज चाहिँ यस्तोको लागि ठिक हुन्छ भनेर आउँछ। जस्तो कि यो कलम चाहिँ लेख्नको लागि प्रयोग हुन्छ, प्रयोग हुन्छ, गरिन्छ। को लागि ग्रामर हाम्रो चाहिएको प्रयोग हुन्छ, अन्तिममा पक्का आउने शब्दहरू हुन् कि यस्तो, यसको लागि प्रयोग हुन्छ। यो कलम चाहिँ यसको लागि प्रयोग हुन्छ, के को लागि? लेख्नको लागि। कोनो पेन भनौँ डाइरेक्ट, कोनो पेन वा लेख्न के भन्छ? खाकिमास, खाकु, खाकु नो नि डबल पार्टिकल लेख्नको लागि कोनो पेन वा खाकु नो नि प्रयोग गरिन्छ, प्रयोग हुन्छ। के भन्छ? चुखाइ मासु, डाइरेक्ट चुखाइ मासु मात्रै हो, चुखाइ मासु। कोनो पेन वा, कोनो पेन वा खाकु नो नि चुकाइ मासु, यो पेन लेख्न प्रयोग गरिन्छ। कोनो पेन वा खाकु नो नि चुकाइ मासु। कोनो कुसुरी वा यो औषधि चाहिँ नेचु ओ ओसाएमास भन्छ है, ओसाएरु नोनी। ओसाएमास भनेको अलिक घटाउनु, त्यसलाई कम गर्नु, रोक्नु भन्ने मिनिङ हुन्छ। यो औषधि चाहिँ नेचु भनेको के हो त? ज्वरो। कोनो कुसुरी वा नेचु ओ ओसाएरु नोनी इदेस। यो औषधि चाहिँ ज्वरो घटाउनको लागि, कम गर्नको लागि ठिक हुन्छ। यस्तो कुराहरू। अब नाउन केस पनि इक्जाम्पल गरौँ, लेख्नु है यसलाई पहिला। कोनो कुसुरी वा नेचु ओ ओसाएरु नोनी इदेस। कोनो र्यौरी वा हारादा नि वारुई देश। वारुई भनेको त खराब छ। यो परिकार, यो खाना चाहिँ शरीरको लागि, खारदा भने शरीर भनेको के हो त? नाउन हो, डाइरेक्ट नाउनमा आयो भने चाहिँ सिधै नि हुन्छ। कोनो रेउरी वा, कोनो रेउरी एउटा खाना हो अरे ल मिनासान, कोनो रेउरी वा खारदा नि वारुई देशु, यो खाना चाहिँ शरीरको लागि खराब हो। अब यसलाई उल्टो बनाउन सकिन्छ, कोनो रेउरी वा खारदानी ई देश, खारदानी वारुई देश। कोनो माची वा यो सहर चाहिँ खाइमोनो, खाइमोनो नि बेनरी देश। यो सहर चाहिँ किनमेलको लागि सुविधा छ। कोनो माची वा खाइमोनो नि बेनरी देश। बुझिन्छ यहाँसम्म?
ここまで書いてください。लेख्नु त यसरी। はい、皆さん書いてください。消します。ल अब यो हेरौँ ल। कोनो खाबान वा एउटा कुनै फिक्स वस्तु दिएको छ, यो चिज चाहिँ यसको लागि यस्तो हुन्छ, यसको लागि यस्तो हुन्छ भने। कोनो खासा वा आमेगा फुरु नो नि चुकाइमास। आमेगा फुरु नो नि चुकाइमास। पानी अलिक कस्तो नमिले जस्तो लाग्यो। कोनो खासा वा डाइरेक्ट बरु आमे भनेको नाउन हो, आमे नि चुकाइमास भन्दा मिल्छ, बरु आमेगा फुरु नो नि चुकाइमास अलि सेन्टेन्स मिलेन त्यहाँनिर। अब यहाँ हेरौँ ल। कोनो खाबान वा ए ओ गोमेनासाई। ए ओ हाकोबु नो नि चुकाइमास हुन्छ र हुँदैन। निमोचु लेख्नुपर्ने यहाँनिर अलिकति मिलिरहेन है। कोनो खाबान वा स्युच्यो नि चुकाइमास। कोनो खाबान वा हाकोबु नो नि चुकाइमास। यो झोला चाहिँ हाकोबिमास भनेको ओसार पसार गर्नु, ओसार पसार गर्नको लागि प्रयोग गरिन्छ। कोनो खाबान वा स्युच्यो नि चुकाइमास भ्रमणको लागि, व्यापारिक भ्रमणको लागि प्रयोग गरिन्छ। कोनो खाबान वा पासोकोन हो इरेरु नो नि चुकाइमास। इरेमास भनेको हाल्नु, भित्र हाल्नु। कोनो खाबान वा यो झोला चाहिँ कम्प्युटर हाल्नको लागि प्रयोग गरिन्छ। कोनो खाबान वा रेउको नि इरेस। यो सामान, यो झोला चाहिँ भ्रमणको लागि ठिक हुन्छ, भ्रमणको लागि ठिक हुन्छ। ल एउटा अर्को फर्ममा हेरौँ ल। जस्तो कि हुन्छ नि, नाउन वान वा नि मारु मारु भनेर आउँछ। त्यो अलिक मिलेको छैन ल पह ल। रुट ब प्लस नो नि आउँछ अथवा नाउन आयो भने चाहिँ सिधै नि आउँछ। यो दुईटा प्लस नि मारु मारु खाकारिमास भनेर आउँछ। यस्तो लाग्दछ, लाग्छ, यो लाग्छ, यदि समय लाग्छ, पैसा लाग्छ भन्ने कुराहरू। इक्जाम्पल गरौँ। उची ओ तातेरु नोनी को लागि नै हो नेपालीमा। उची ओ तातेरु नोनी घर बनाउनको लागि। उची ओ तातेरु नोनी निसेन मान रुपिज लेखौँला। रुपिजलाई काताकानामा रुपी है त। यहाँनिर एउटा के लेखौँ भने मो लेखौँला, मो खकारिमास, रुपी मो खकारिमासु। मो भने त नेपालीमा पनि हो। जस्तो कि घर बनाउनलाई खासमा अब हुन्छ नि होइन, 2 करोड लाग्छ भने जस्तो कुरा के। जस्तो कि घरबाट तपाईँलाई अफिस आउनलाई अथवा विद्यालय आउनलाई 30 मिनट लाग्छ भने आज लाग्यो 1 घन्टा लिएर। घरबाट विद्यालय आउनलाई चाहिँ, आउनको लागि चाहिँ 2 घन्टा लाग्यो। अलिकति आश्चर्यजनक। हरेक केही कुराहरू लाग्ने खाकारिमास भनेको लाग्नु हो। कुनै घटनाहरू, कुनै कुराहरू एउटा यति समय लाग्छ, उति समय लाग्छ।